पर्वतीय लेक लागेर मुस्ताङमा चालु आर्थिक वर्षको जेठ 15 गतेसम्म 9 विदेशी नागरिक सहित 13 पर्यटकले ज्यान गुमाएका छन्। पर्वतीय उच्च उचाइको पवित्र धार्मिक स्थल मुक्तिनाथ दर्शन गर्न आएका धार्मिक पर्यटक मध्ये लेक लागेर उक्त संख्यामा मृत्यु भएको हो। चालु आर्थिक वर्षको 10.5 महिनामा हाई अल्टिच्युडको कारण लेक लागेर 13 पर्यटकको मृत्यु भएको बताइएको छ। मृत्यु हुने मध्ये नेपाली पर्यटकतर्फ 3 पुरुष र 1 महिला तथा विदेशी पर्यटकतर्फ 7 पुरुष र 2 महिला रहेका छन्। धार्मिक तीर्थस्थानको लागि मुस्ताङ आएका पर्यटक सबै बारागुङ मुक्ति क्षेत्र र घरपजङ गाउँपालिकामा लेक लागेर प्रदेश अस्पताल जोमसोममा उपचार गराउने क्रममा मृत्यु भएको हो। मुस्ताङमा हाई अल्टिच्युडको कारण लेक लागेर बढी मात्रामा भारतीय पर्यटकको मृत्यु हुने गरेको प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख छ। बेसीको समथरिलो स्थानबाट हिमाली जिल्ला मुस्ताङको पर्वतीय क्षेत्रमा आउने पर्यटकलाई पर्याप्त रूपमा आवश्यक स्वास्थ्य सावधानी र सतर्कता अपनाउन नसक्दा लेक लागेर मृत्यु हुने समस्या देखिएको हो। समुद्री सतहको 3000 मिटर माथिको उच्च उचाइको पर्वतीय क्षेत्रमा अक्सिजनको लेभल कम भई यहाँ आएका पर्यटकलाई लेक लाग्ने समस्या रहने गरेको छ। हाई अल्टिच्युडको जोखिम कम गर्न तथा पर्यटकको स्वास्थ्य रक्षाको लागि बारागुङ 1 मुक्ति क्षेत्रका सबै होटलमा पोर्टेबल अक्सिजन सिलिन्डर सहित लेक नलाग्ने औषधिको व्यवस्थापन हुँदै आएको छ। मुस्ताङ भ्रमणमा आउने पर्यटकलाई सम्बन्धित ट्राभल एजेन्सी र होटलहरूले पर्याप्त हाई अल्टिच्युड सम्बन्धी जानकारी दिन नसक्दा लेक लाग्ने घटना न्यूनीकरण हुन नसकेको हो। विभिन्न पर्यटक ट्राभल कम्पनीहरूले यहाँ आउने पर्यटकलाई होल्डिङ नगरी एकसाथ गन्तव्यमा पुर्याउने परिपाटीको कारण पनि लेक लाग्ने समस्या जटिल बनेको हो। उच्च स्थानमा हाई अल्टिच्युडको जोखिमबाट सुरक्षित रहन ठाउँ ठाउँमा होल्डिङ गर्दै यात्रा गर्नुपर्ने यहाँका स्वास्थ्य कर्मीहरू बताउँछन्।